नमस्कार दर्शकवृन्द, बिद्यालयमा बीटीभी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा गुल्मी जिल्लाका विभिन्न विद्यालयहरूमा पुगेर खोजी प्रतिभाको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसभन्दा पहिले हामीले धुर्कोट गाउँपालिकाबाट त्यहाँ भएका गतिविधिको बारेमा हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। आजको यस कार्यक्रममा हामी रुरुक्षेत्र गाउँपालिकाको गेवा बलेटोक्सार माध्यमिक विद्यालयमा रहेका छौँ। यहाँ पनि यो गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयबाट विभिन्न विधामा प्रतिस्पर्धा गर्ने भाइ बहिनीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। तीमध्ये केही भाइ बहिनीहरूसँग आज हामी बिद्यालयमा बीटीभी कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। नानुको शुभ नाम?
अनिसा श्रेष्ठ।
अनिसा श्रेष्ठ। कतिमा पढ्नुहुन्छ?
फोरमा।
कहाँ हो पढ्ने?
विद्याज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा।
अनि घरमा को को हुनुहुन्छ?
बाबा, मम्मी, दाइ, म।
बाबा मम्मीले के गर्नुहुन्छ?
बिजनेस।
बिजनेस गर्नुहुन्छ। अनि आज आफ्नो पर्फर्मेन्स देखाउनु भयो, राम्रो नृत्य गर्नुभयो यहाँले। अनि बाबा मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
राम्रो।
राम्रो भन्नुहुन्छ? अझै राम्रो गर्दै जानु, भविष्यमा गएर के बन्ने विचार छ?
डान्सर।
डान्सर बन्ने? हस्, म तपाईँको बाबासँग कुरा गर्छु है, यहीँ आउनु भएको छ। अनिसा श्रेष्ठको बुबा, तपाईँको शुभ नाम?
अशोक श्रेष्ठ।
अनि के गर्नुहुन्छ तपाईँले?
बिजनेस व्यवसाय।
छोरीले पनि भन्नुभएको थियो त्यो कुरा त। आज छोरीले राम्रो नृत्य गर्नुभयो र डान्सर बन्न चाहन्छु भन्नुहुन्थ्यो, छोरीलाई के बनाउन चाहनुहुन्छ?
छोरीको इच्छा अनुसार डान्सर बन्न खोजेको छ, उसलाई त्यसै उही लाइनमै चाहिँ के अरे तयारी गरिरहेको छु छोरीलाई।
तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ घरबाट? यो डान्सको अलावा पढाइमा पनि ह्याम्पर पर्ला, कसरी मिलाइरहनु भएको छ, के भनेर सम्झाउनुहुन्छ छोरीलाई?
पढाइलाई सँगसँगै डान्सलाई चाहिँ अगाडि बढाइरहेछ। जे होस् उसले मेहनत राम्रो गरेको छ। उसलाई मेहनत गरे अनुसार हाम्रो परिवारबाट पनि मैले अब चाहिँ उसको मम्मीले दादाले सबैले चाहिँ सपोर्ट राम्रो छ। त्यस कारण उसले गरे अनुसार उसको पर्फर्मेन्स अनुसार हामी चाहिँ उसलाई पछि चाहिँ पर्न दिएको छैनौँ।
गुल्मी खोजी प्रतिभाले गुल्मी जिल्लाका विभिन्न विद्यालयहरूमा पुगेर यो कार्यक्रम अहिले सञ्चालन गरिरहेको छ, के भन्न चाहनुहुन्छ यस कार्यक्रमलाई?
यस खोजी प्रतियोगितालाई के भन्न चाहन्छु भन्दा अब यो जसरी यसरी प्रतिभाहरू खोजी भइरहेको छ, यसलाई जानु पऱ्यो तपाईँहरूले राम्रोसँग प्रतिभालाई जानु पऱ्यो के अरे देश सामु संसार सामु तपाईँहरूले चिनाइदिनुहोस्। त्यो नै तपाईँहरू राम्रो पक्ष हो, त्यो नै चाहन्छु मैले।
पक्कै पनि हो, देशमा धेरै कलाकारहरू हुनुहुन्छ, विभिन्न दूरदराजमा विभिन्न कलाकारहरू हुनुहुन्छ, तर सबै कलाकार बन्न त सक्दैनन्। त्यही पनि हामीले हाम्रो माध्यमबाट लुकेका ती प्रतिभाहरूलाई हामी खोजी गरेर हिँडिरहेका छौँ र नानुको सफलताको पनि कामना गर्न चाहन्छौँ। यहाँले समय दिनुभयो, त्यसको लागि thank you so much.
धन्यवाद हजुर।
र नानुले पनि राम्रो नृत्य गर्नुभयो आज गुल्मी खोजी प्रतिभाको कार्यक्रममा। तपाईँको शुभ नाम?
पूजा पौडेल।
कतिमा पढ्नुहुन्छ? कहाँ कहाँ हो पढ्ने?
क्लास 4। Shri Baleshwar primary school.
अनि घरमा को को हुनुहुन्छ?
मम्मी, बहिनी, म, बाबा, आमा।
के गर्नुहुन्छ मम्मी बाबाले?
मम्मीले कृषि गर्नुहुन्छ, बाबाले एकाउन्ट गर्नुहुन्छ।
भनेपछि तपाईँलाई घर कसले के गर्छ सबै कुरा थाहा छ है?
हजुर।
भविष्यमा गएर के बन्न चाहनुहुन्छ?
डान्सर बन्न चाहन्छु।
डान्सर बन्नलाई के गर्नुपर्छ थाहा छ?
नृत्यमा धेरै प्र्याक्टिस गर्नुपर्छ।
हो, सानैबाट नृत्यमा प्र्याक्टिस गर्दै गयो भने एक दिन राम्रो डान्सर बन्न सकिन्छ है। अनि आज यो कार्यक्रममा कोसँग आउनु भएको हो?
मेरो मम्मीसँग।
अनि तपाईँको शुभ नाम?
मेरो नाम कल्पना पौडेल।
छोरीले राम्रो नृत्य गर्नुहुन्छ, घरमा पनि सिक्नुहुन्छ?
सिक्ने प्रयास गर्छिन्, अघि बढ्छु भन्छन्, पढाइ पनि राम्रो छ। उनले नाच्न पनि म अघि जान्छु मम्मी, गुल्मी खोजी प्रतिभामा जान्छु भनेर म लिएर आएको।
अनि घरमा नाच्न पनि दिनुहुन्छ कि पढ पढ छोरी मात्रै भन्नुहुन्छ?
पढ्नेको साथसाथै नाच पनि भन्छु।
अनि हजुरहरूले के गर्नुहुन्छ?
कृषि गर्छौँ।
छोरीलाई के बनाउन चाहनुहुन्छ?
छोरीको इच्छा चाहना के छ त्यही अनुसार त्यही बनाउन चाहन्छु। नाच्छु मम्मी भनेकी छन्, पढ्न पनि उनको राम्रो छ। स्कुलमा लगाएदेखि स्कुल प्रथम भएकी छन्। एकदम उनको प्रतिभा देखेर म खुसी छु।
धेरै अभिभावकहरूले आफ्नो सन्तानको लागि राम्रो गरिदिए हुन्थ्यो भन्ने हुन्छ। कतिपय राम्रो गर्दा गर्दै पनि त्यो क्षेत्रमा नराम्रो पनि हुन्छ, आफूले प्रगति गर्न सकिँदैन। र नृत्य गरेर एउटा डान्सर बनेर जिन्दगी चलाउन सकिन्छ जस्तो लाग्छ, के सोच्नुहुन्छ तपाईँले?
अब छोरीले गर्छु भनेर अघि बढ्छिन् भने उनलाई गर्न दिन्छु भन्ने मेरो चाहना छ।
पक्कै पनि उनीहरूको चाहना जे छ त्यही गर्न दिनुपर्छ। पछिल्लो क्रममा हामीले देखेका छौँ इन्डियन रियालिटी सोहरूमा धेरै ससाना बालबालिकाहरूले कत्रो राम्रो पर्फर्मेन्स गरेर करोडौँ अरबौँ रुपियाँ कमाइराखेका छन्। त्यसैले प्रतिभा मर्न दिनुहुन्न। र गुल्मी खोजी प्रतिभाको कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
गुल्मी खोजी प्रतिभालाई म धन्यवाद दिन चाहन्छु। गुल्मी खोजी प्रतिभा आएकोमा म धेरै खुसी छु र मैले मेरी छोरीलाई यहाँसम्म ल्याउन पाउँदा म असाध्यै खुसी छु।
पक्कै पनि यो कार्यक्रममा सबै विजयी हुन्छन्, सबै सफल हुन्छन् भन्ने छैन। केही सिक्ने र केही अझ जान्ने उनीहरूको लागि एउटा अवसर पनि हो। तपाईँको छोरीको लागि र तपाईँको फ्यामिलीको लागि all the best. Thank you so much.
धन्यवाद।
नानुको शुभ नाम?
अमृता पौडेल।
नृत्य गर्नुभयो, भविष्यमा के बन्ने?
हो। डान्सर।
डान्सर नै बन्ने। बनिन्छ त डान्सर?
प्रयास गर्छु।
अनि घरमा के भन्नुहुन्छ मम्मी बाबाले?
डान्स गर्नुपर्छ, डान्स सँगै सँगै पढ्न पनि पर्छ भन्नुहुन्छ।
डान्ससँगै पढाइलाई पनि निरन्तरता दिनुहोला। मम्मीसँग आउनु भएको छ यहाँ आज, म मम्मीसँग कुराकानी गर्छु है।
हुन्छ।
तपाईँको शुभ नाम?
कमला पौड्याल, रुरु 5 रानीवास।
छोरीलाई लिएर आज गुल्मी खोजी प्रतिभाको कार्यक्रममा आउनुभयो, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, एकदम राम्रो महसुस गरेको छु। यो पालिकैभरि 5वटै वार्डबाटै सबैले आफ्ना प्रतिभाहरू ल्याउनु भएकोमा सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
पक्कै पनि हो, हामी गुल्मी जिल्लाभरि नै यसै गरी सबै विद्यालयहरूमा पुगेर त्यहाँका नानी बाबुहरूको प्रतिभा, चाहे गायन कला होस्, चित्रकला होस्, होइन अरू अरू जुनसुकै विधाका कलालाई हामी समेटिरहेका छौँ। आफ्नो छोरीलाई के बनाउन चाहनुहुन्छ?
डान्सरको साथसाथै पढाइमा पनि अगाडि बढाउन चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अनि हजुरको यो गुल्मी खोजी प्रतिभाको लागि पनि म धेरै धेरै धन्यवाद चाहन्छु। आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, यसै गरी गुल्मी जिल्लाका विभिन्न ठाउँमा भइरहेका कार्यक्रमहरूमा आज हामी रुरुक्षेत्र गाउँपालिकाको गेवा बलेटोक्सार माध्यमिक विद्यालयमा छौँ। यहाँ आफ्नो अभिभावकसँग विभिन्न विधामा प्रतिस्पर्धा गर्नको लागि भाइ बहिनीहरू आइरहनु भएको छ। यसले उहाँहरूको वृद्धि विकासमा टेवा त पुग्छ नै, सँगसँगै अभिभावकले पनि बुझ्नुहुन्छ आफ्नो सन्तानको प्रतिभाहरू र आफ्नो सन्तानहरूले पनि आफ्नो अभिभावकले कति दुःख गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ बुझ्न सक्छन्। त्यसैले हामीले यो कार्यक्रममा सहभागी हुनको लागि अनिवार्य आफ्नो अभिभावकको स्वीकृति लिनै पर्ने व्यवस्था गरेका छौँ। त्यसैले त आफ्नो अभिभावक बिना कोही पनि विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा सहभागी हुन सक्दैनन्। यसै गरी आजै आफ्नो प्रस्तुति राख्ने मध्ये अर्को नृत्य गर्ने एकजना बहिनी मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। तपाईँको शुभ नाम?
बसन्ती पछाइ,
कहाँबाट आउनुभयो?
रिमुवा गुल्मीबाट।
अनि आज रिमुवाबाट गुल्मी खोजी प्रतिभाको कार्यक्रममा आएर नृत्य प्रस्तुत गर्नुभएको छ, के बन्न चाहनुहुन्छ?
म यो गुल्मी खोजी प्रतियोगिताले ल्याएको कार्यक्रम ल्याउँदा एकदमै राम्रो ठानिरहेको छु। गुल्मीमा रहेका सबै प्रतिभाहरू खुल्दै गएका छन्।
तपाईँ के बन्न चाहनुहुन्छ?
डान्सर।
डान्सर बन्ने। आज मम्मीलाई लिएर आउनुभएको छ है, तपाईँको मम्मीसँग कुराकानी गर्छु।
हजुर।
आज छोरीलाई रिमुवाबाट लिएर आउनुभयो, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम मना पछाइ।
अनि घरमा को को हुनुहुन्छ?
घरमा हामी चारजना परिवार छौँ, श्रीमान अनि छोरा छोरी म।
छोरीलाई नृत्य गर्नको लागि यहाँसम्म ल्याउनु भयो, के बनाउन चाहनुहुन्छ आफ्नो छोरीलाई?
मेरो छोरीलाई त सानैदेखि नाच्नको एकदम इच्छा छ, त्यसैले मैले डान्सर बनाउन चाहन्छु पढाइको साथसाथै। अनि मलाई पनि नाच्नमा अति जो मनपर्छ, उसलाई मैले जो सिकाएको हो।
तपाईँले घरमा बसेर छोरीलाई नृत्य सिकाउनुहुन्छ र तपाईँ पनि नृत्य गर्नुहुन्छ, यसै पनि छोरी नृत्य गर्ने हुनु भइहाल्यो।
हजुर।
हुन्छ, हामी यो कार्यक्रममा तपाईँको छोरीको लागि अल the best भन्छौँ र हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, विभिन्न विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्ने क्रममा एकजना बहिनी जसले यो कार्यक्रममा गायन विधाबाट सहभागिता जनाउनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँको शुभ नाम?
अप्सरा सुनार।
अनि आज आफ्नो गायन प्रस्तुत गर्नुभयो, के भन्न चाहनुहुन्छ?
सिङ्गरै बन्न चाहन्छु।
अनि सिङ्गर बन्नको लागि के के कुरामा ध्यान दिनुपर्छ थाहा छ?
थाहा छैन भने सिक्नु पर्यो होइन, यससँग रिलेटेड कुराहरूमा ध्यान दिनु पर्यो। सिङ्गर बन्छु भनेर मात्रै पनि हुँदैन, बन्नको लागि के के माध्यमहरू हुन सक्छन् ती कुराहरूलाई ख्याल गर्नुपर्छ। अनि घरमा को को हुनुहुन्छ?
मम्मी, दिदी, भाइ, बाबा। धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र। उस्तै हो चुरा, उस्तै हो पोते, उस्तै हो सिन्दुरको रङ्ग, उस्तै हो चुरा, उस्तै हो पोते, उस्तै हो सिन्दुरको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँको यो गायन कला अझै राम्रो हुँदै जाओस्, अझै उत्कृष्ट होस्, स्वरमा निखारता थपियोस्। Thank you so much.
Thank you.
तपाईँको शुभ नाम?
सरस्वती डङ्गाल,
सरस्वतीजी, कहाँबाट आउनुभयो?
रिमुवा, गुल्मी,
अलि टाठो बोल्नुहोस् है। अनि नृत्य प्रस्तुत गर्नुभएको छ गुल्मी खोजी प्रतिभाको कार्यक्रममा, के भन्न चाहनुहुन्छ?
डान्सर।
डान्सर बन्ने। मम्मीसँग आउनु भएको छ, म तपाईँको मम्मीसँग कुराकानी गर्छु है। आज छोरीलाई लिएर आउनुभयो, हजुरको शुभ नाम?
गङ्गा डङ्गाल।
अनि घरमा को को हुनुहुन्छ?
घरमा श्रीमान, म, बुहारी, नातिनी, छोरा।
आज छोरीको नृत्य पनि हेर्नुभयो बसेर, कस्तो गरे जस्तो लाग्यो?
खै अब ठिकै झैँ लाग्छ के अरे।
के बन्दै हुन्थ्यो जस्तो लाग्छ आफ्नो छोरी?
आफ्नो छोरी अब राम्रै बन्दी हुँदो जस्तो लाग्छ।
यो गाउने नाच्ने गर्दाखेरि मनपर्छ तपाईँलाई?
मनपर्छ।
तपाईँ नाच्नुहुन्छ कि हुन्न?
म त नाच्दैन, अनि यसको बाबा नाच्छ, दाइ नाच्छ, म त जान्दैन, एक फन्को पनि घुम्दैन म त।
हस्, कार्यक्रममा आउनुभयो, all the best, thank you so much.
हजुर।
दर्शकवृन्द, यसै गरी अर्को प्रतिस्पर्धी पनि मसँग हुनुहुन्छ। तपाईँको शुभ नाम?
सङ्गीता सुनार, गुवाहाटीबाट।
कहाँबाट आउनुभयो? के प्रस्तुति दिनुभयो आज?
गायन।
गाउनुहुन्छ। भविष्यमा के बन्ने?
कलाकार।
कलाकार, गायक, गायिका। अनि मनपर्छ तपाईँलाई?
एकदमै।
घरमा गाली त गर्नुहुन्न गीत गाउँदै हिँड्दा?
नाइ।
गर्नुहुन्न। कोसँग आउनुभएको आज?
मम्मीसित।
म तपाईँको मम्मीसँग कुरा गर्छु। हस्, तपाईँको नाम?
श्यामकली।
कहाँबाट आउनुभयो?
गुवारीदेखि।
गुवाहाटीबाट छोरीलाई लिएर आज यो कार्यक्रमसम्म आउनुभएको छ। कस्तो लाग्यो आज बसेर हेर्नुभयो यहाँले?
रमाइलो ठिक लाग्यो।
छोरी के भन्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
छोरी अब गीत गाउनेमा हेर्न राम्रो लागेको छ मलाई, जानु मन लाग्यो मम्मी भनेर ल्याएको के अरे यहाँ। स्कुल पढ्दैछ, 9 कक्षामा पढ्छिन्। अरू अब ठिकै छ, राम्रो देखियो कि आज।
हस्, तपाईँले अझै सपोर्ट गर्दै जानुहोला, साथ दिँदै जानुहोला छोरीलाई, होइन? सफलता हुन सक्छ। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
एकजना बहिनी फेरि मेरो साथमा हुनुहुन्छ, नृत्य गर्नुभएको छ। तपाईँको नाम?
आयुष्मा परियार।
आयुष्माजी, नृत्य गर्नुभयो आज, कस्तो गर्नुभयो?
हजुर। मलाई ठिकै लाग्छ।
तपाईँ आफ्नो प्रस्तुतिदेखि सन्तुष्ट हुनुहुन्छ?
हजुर।
हस्, अझै राम्रो गर्दै जानुहोला। के बन्ने?
डान्सर्स।
डान्सर बन्ने।
हजुर।
कोसँग आउनुभएको आज?
ड्याडीसँग।
ड्याडीले गाली गर्ने अनि नाच्नुहुन्न भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्न।
मम्मीले नि?
नै।
मम्मीले पनि भन्नुहुन्न। हस्, तपाईँको ड्याडीसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
मेरो नाम प्रकाश परियार।
आज छोरीलाई लिएर गुल्मी खोजी प्रतिभाको कार्यक्रममा आउनुभयो, कस्तो लाग्यो?
अनि राम्रै लाग्यो, यस्तै बढ्दै जाओस्। फेरि यो गुल्मी खोजी प्रतियोगिताले अब फेरि नयाँ नयाँ यस्तै कार्यक्रम लिइराखोस् होइन, अझै पनि गाउँमा लुकेर बसेका प्रतिभालाई यसले बाहिर देखाउन चाहोस् भन्ने मेरो इच्छा त्यस्तो छ।
पक्कै पनि हामी धेरै विद्यालयहरूमा पुगेका छौँ र त्यहाँका विभिन्न ओझेलमा परेका प्रतिभाहरूलाई राख्दै आइरहेका छौँ कार्यक्रम बिद्यालयमा बिटिभीमा रहेर। र अगाडि पछाडि यो कार्यक्रम त छँदैछ, यसबाहेक पनि हामीले खोज्ने गरेका छौँ। र छोरीलाई के बनाउन चाहनुहुन्छ?
छोरीलाई अब डान्सर, अब सानैदेखि अब सिक्ने उहाँको इच्छा नानुको, अनि पढाइको साथसाथै डान्सर पनि अब माथि माथि फर्स्ट टाइम हो, अब ठिकै छ, राम्रै लाग्यो। अरू बहिनीहरूको पनि राम्रै छ। हजुरहरूलाई यो उस कार्यक्रम लिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले के गर्नुहुन्छ?
मेरो DNG collection, ladies and gents shirting suiting, Ridi बजार टेलर पसल छ मेरो।
शरीरलाई सपोर्ट दिँदै जानुहोला। Thank you so much.
हुन्छ, अल the best.
तपाईँको शुभ नाम?
अस्मिता सुनार।
के गर्नुभयो आज कार्यक्रममा?
आज गाएको थिएँ।
गीत गाउनुभएको थियो। के भन्न चाहनुहुन्छ?
कलाकार।
लोकगीतको कलाकार, आधुनिक गीतको गायिका बन्न चाहनुहुन्छ।
आधुनिक।
मेलिना राईको गीत गाउनुभएको थियो।
हजुर।
अझै राम्रो गर्दै जानुहोला। All the best. आज कोसँग आउनुभएको यहाँ?
म मेरो माइजू आएको।
तपाईँको माइजूसँग कुराकानी गर्छु।
हस्।
तपाईँको शुभ नाम?
अमृता सुनार, नमस्कार।
आज भान्जीलाई लिएर यहाँसम्म आउनुभयो, कस्तो लाग्दैछ?
ठिकै लाग्छ। यो खोजी प्रतिभा गुल्मीले राम्रो कार्यक्रम आयोजित गरेकोमा अझै पनि गाउँहरूमा लुकेका प्रतिभा धेरै छन्। अझै आगामी दिनमा पनि यस्तै ल्याउँदै आउनु भन्न शुभकामना दिन चाहन्छु।
नानुको बाबा मम्मी कहाँ हुनुहुन्छ र तपाईँले नानुलाई लिएर आउनुभयो?
नानु धेरै जसो मावलै बस्नुहुन्छ, नजिकै पर्छ, बाबा मम्मी पनि घरमै हुनुहुन्छ।
हस्, तपाईँको भान्जीलाई अल the best. तपाईँहरूले साथ सपोर्ट गर्दै जानुहोला। Thank you so much.
धन्यवाद।
तपाईँको नाम?
कनिषा श्रेष्ठ।
नृत्य गर्नुभयो आज, कस्तो गरे जस्तो लाग्यो?
हजुर। ठिकै गरे जस्तो लाग्यो।
डान्सरै बन्ने हो?
होइन, डक्टर।
के डाक्टर बन्ने? अनि डाक्टर बन्ने मान्छे नाच्दै हिँडेर डाक्टर बन्न सकिन्छ?
सकिन्छ, राम्रो पनि अनि राम्रो डान्सर पनि भन्ने।
हस्, आत्मसन्तुष्टिको लागि नाच्नुहुन्छ। तपाईँको एम भनेको डाक्टर बन्ने हो। आज कोसँग आउनुभयो?
मम्मीसँग।
तपाईँको मम्मीसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम सिर्जना श्रेष्ठ।
आज छोरीलाई लिएर आउनुभयो, कस्तो लाग्यो?
राम्रै लाग्यो, छोरीलाई लिएर आएको राम्रै लाग्यो।
तपाईँहरू त छोरीले भनिहाल्नुभयो डाक्टर बन्ने भनेर, तर नाचमा पनि उहाँको इन्ट्रेस्ट रहेछ। के भन्न चाहनुहुन्छ?
हजुर, त्यो नाच्छु पनि भनेको थियो अनि पढाइलाई पनि अघि बढाउँछु, म नाच्न पनि गर्छु भनेको थियो, त्यही भएर नाच्न पनि लिएर आएको। ठिकै राम्रै नाच्यो, ठिकै लाग्यो सर।
अझै पढाइमा र नृत्यतर्फ पनि साथ सहयोग दिँदै जानुहोला। Thank you so much.
हजुर, हस्, नमस्कार।
मसँग अर्को एकजना सानो बाबु हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम विवेक न्युपाने,
कहाँबाट आउनुभयो?
बलटक्सर गुल्मी।
अनि कति वर्षको हुनुभयो, कतिमा पढ्नुहुन्छ?
म 10 वर्षको हो, म कक्षा 3 मा पढ्छु।
आज यो गुल्मी खोजी प्रतिभाको कार्यक्रममा गीत गाउनुभयो यहाँले, मन बिनाको धन ठुलो कि धन बिनाको मन? कस्तो गाए जस्तो लाग्यो?
राम्रै।
घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, भाइ र म।
के भन्नुहुन्छ मम्मी बाबाले?
राम्रै ह भन्नु ह।
अझै राम्रो गर भन्नुहुन्छ हो। आज कोसँग आएको यहाँ?
मम्मीसँग।
म मम्मीसँग कुराकानी गर्छु।
हस्।
तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम अस्मिता न्यौपाने।
आज छोरोलाई लिएर कार्यक्रममा आउनुभयो र गीत पनि सुन्नुभयो पछाडि बसेर, कस्तो लाग्यो?
राम्रै लाग्यो।
घरमा पनि गुनगुनाउँछन्?
हजुर, उसले मैले गीत गाउँछु भन्छ, त्यही भएर मैले नि ठिकै छ गाउन त सकेसम्म हैन, आफ्नो प्रतिभा देखाऊ भनेको।
अनि तपाईँहरू मध्ये बाबा मम्मीले गाउनुहुन्छ कि गाउनुहुन्न?
मैले अलिअलि गाउँछु, तर हजुर अलिअलि हो क्या, आफैले जानिन्न राम्रोसँग।
सिकाउनुहुन्छ? अनि छोरो के बन्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मलाई त गायकै भए हुँदो भन्ने हुन्छ, आफ्नो नि दाजुभाइहरू गायक हुनुहुन्छ, त्यही भएर गायक भइदिए हुँदो भन्ने हुन्छ के अरे,
आजभोलि प्रायः जसो हामीले हिन्दी सिरियलहरू, हिन्दी होइन अरू, त्यसपछि अहिले त नेपालमा पनि भित्रिए Nepal Idol, the Voice of Nepal, IMA Lok Star जस्ता अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरू, र त्यसैले पनि हामी आफ्नो सन्तानहरूलाई कलाकार भएको देख्न चाहन्छौँ।
भइदिए हुँदो भन्ने हुन्छ। अब हेरौँ के हुन्छ हैन।
पक्कै पनि साथ र सपोर्ट माया गर्दै जानुहोला, एक दिन सफल भइन्छ। Thank you so much.
हस्, धन्यवाद।
विभिन्न विद्यालयका भाइ बहिनीहरूसँग आज हामी रुरुक्षेत्र गाउँपालिकाको गेवा बलेटोक्सार माध्यमिक विद्यालयमा रहेर कुराकानी गरिरहेका छौँ। भर्खरै मात्र अडिसन सकिएर हामी टेलिभिजनको लागि यो कार्यक्रम तयार पारिरहेका छौँ। यसै क्रममा अर्को एकजना गाउने बहिनी हुनुहुन्छ, उहाँले आजको कार्यक्रममा आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
निर्मला सुनार।
गीत गाउनुभयो आज निर्मलाले, कस्तो गाए जस्तो लाग्यो?
हजुर। आज ठिकै गाए जस्तो लाग्थ्यो।
के भन्न चाहनुहुन्छ?
म एउटा असल गायिका बन्न चाहन्छु।
अनि आज यहाँ कसलाई लिएर आउनुभएको छ?
नै म एक्लै आएको।
बाबा मम्मी घरमा को को हुनुहुन्छ?
मेरो फ्यामिली नै छैन।
के भयो भन्नुहोस् त?
बाबा मम्मी हुनुहुन्न मेरो, म एक्लै हो।
बित्नुभयो कि अरू केही एक्सिडेन्ट के भएको थियो?
भन्नुहोस् थोरै।
बुवा यस्तै बित्नुभएको अनि मम्मी फेरि अरूसँग गएको।
कति वर्ष भयो
6, 7, 8 वर्ष जति भयो।
बाबा मम्मी जो नभएको?
हजुर।
कसकोमा बसेर कसरी पढाइलाई अगाडि बढाउनु भएको छ?
म अरूकोमा बसेर, जस्तै अब अरूकोमा काम गरेर यस्तै गरेर।
याद आउँछ बाबा मम्मीको?
अँ।
बाबाको आउँछ कि मम्मीको?
दुवैको आउँछ, तर धेरै मम्मीको आउँछ।
के भन्नुहुन्छ मम्मीलाई यदि यो टेलिभिजन मार्फत यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने?
धेरै मिस गरेको छु, छोडेर गए पनि धेरै मिस गर्न चाहन्छु भन्छु।
तपाईँले जसरी निरन्तरता दिनुभएको छ अध्ययनलाई र आफ्नो यो लक्ष्यलाई प्राप्ति गर्नको लागि निरन्तर खटिरहनुहोला, असम्भव भन्ने केही पनि छैन र हार नखानुहोला। कार्यक्रममा आउनुभयो, all the best and thank you so much.
Thank you.
दर्शकवृन्द, यसै गरी अर्को एकजना नृत्य गर्ने बहिनी मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
सरस्वती नेपाली।
सरस्वतीजी, तपाईँको घर कहाँ हो र कतिमा पढ्नुहुन्छ?
मेरो घर चाहिँ पाल्पा, अनि यहाँ दिदीको घरमा बसेर पढ्छु अनि 9 क्लासमा।
दिदीको घरमा बसेर पढ्नुहुन्छ, किन?
घरमा होइन, यहाँ दिदीलाई पनि अलि दुःख छ काम गर्न, अनि म पनि आएको दिदीले बोलाएर।
पाल्पा कुन ठाउँ?
छहरा।
छराबाट गुल्मीमा पढ्दै हुनुहुन्छ। कस्तो लाग्दैछ छरा ठिक कि गुल्मी?
घर त आफ्नै घर प्यारो लाग्छ, पाल्पै मनपर्छ,
तैपनि तपाईँ यो कार्यक्रममा आउनुभएको छ आफ्नो प्रतिभा देखाउनको लागि, कस्तो लाग्दैछ?
रमाइलो लाग्छ।
के भन्न चाहनुहुन्छ?
डान्सर।
हस्, अझै मेहनत र प्र्याक्टिस गर्दै जानुहोला। Thank you so much.
Thank you.
अनि आज नृत्य गर्नुभयो, तपाईँको शुभ नाम?
स्मृति श्रेष्ठ।
स्मृति श्रेष्ठ, कहाँबाट आउनुभयो?
बलटक्सा।
कतिमा पढ्नुहुन्छ?
7।
अनि डान्स गर्नुभयो, भविष्यमा डान्सर बन्ने?
हजुर।
के के गर्नुपर्छ डान्सर बन्नलाई थाहा छ?
प्र्याक्टिस गर्नुपर्छ सानैदेखि।
प्र्याक्टिस गरिरहनु भएको छ।
हजुर।
अनि बाबा मम्मीले के भन्नुहुन्छ?
प्र्याक्टिस गर्नुपर्छ, अलि पढ्ने भन्नुहुन्छ।
हस्, पढ्नु पनि अनि प्र्याक्टिस पनि गर्नु, यो कार्यक्रममा सफल रहनु। धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँको शुभ नाम?
समीर सुनार।
समीर सुनार, कहाँबाट आउनुभयो?
थोर्गा।
थुर्गाबाट आज गुल्मी खोजी प्रतिभाको कार्यक्रममा आउनुभयो, नृत्य गर्नुभयो, कस्तो गरे जस्तो लाग्यो?
हजुर। ठिकै।
ठिकै गरे जस्तो। यो ठिकैलाई अझ राम्रो बनाउन के गर्नु पर्ला?
प्र्याक्टिस।
प्र्याक्टिस गर्नुहोला, अगाडि पछाडि विभिन्न कार्यक्रमहरूमा पनि नृत्य गर्नुहोला। घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा र म।
अनि मम्मी बाबाले के भन्नुहुन्छ तपाईँलाई?
पढ्दै डान्स सिक्दै ठुलो मान्छे बन्नु भन्नुहुन्छ।
अनि तपाईँ पढेर ठुलो मान्छे बन्ने कि नृत्य गरेर?
दुइटै।
दुइटै गरेर ठुलो मान्छे बन्ने। हस्, निरन्तरता दिनुहोला, यो कार्यक्रममा सफल रहनुहोला। धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, फेरि मसँग अर्को एकजना बहिनी हुनुहुन्छ, यहाँको शुभ नाम?
जेनी आत्रेय।
जेनी आत्रेय। के गर्नुभयो आज कार्यक्रममा?
डान्स।
डान्स गर्नुभयो, कस्तो गरे जस्तो लाग्यो?
ठिकै।
राम्रै गर्नुभयो। के भन्न चाहनुहुन्छ?
डान्सर।
डान्सर बन्ने। घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, दाई अनि म।
के भन्नुहुन्छ मम्मी बाबा दाइले?
सकेको गर्छ।
राम्रोसँग डान्स सिक्नु पर्यो र सफल रहनु पर्यो। गुल्मी खोजी प्रतिभाको कार्यक्रममा आयो, सफल रहनु भएको छ। अझै आगामी चरणको कार्यक्रममा पनि सिलेक्ट हुनुहोला। Thank you so much.
हस्, thank you.
दर्शकवृन्द, आज विभिन्न विद्यालयका भाइ बहिनीहरूसँग रुरुक्षेत्र गाउँपालिकाको गेवा भलेटोक्सार माध्यमिक विद्यालयमा रहेर कुराकानी गर्दा गर्दै आजको कार्यक्रम बिद्यालयमा बिटिभीलाई छुट्याएको निर्धारित समय सकिने लाग्यो। अन्य कार्यक्रममा फेरि अन्य गाउँपालिकाका अन्य विद्यालयबाट तपाईँहरूको माझमा यस्तै प्रतिभाहरू लिएर आउने नै छौँ भन्दै आजको कार्यक्रमबाट क्यामेरामा लक्ष्मणको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।